नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, मुलुक यति बेला 15औं योजनाको खाका तयार गर्न लागिरहेको छ र राष्ट्रिय विकास परिषदको बैठक पनि सम्पन्न भएको छ र 25 वर्षे दिगो योजना, दीर्घकालीन योजना सहितको योजनाको खाका राष्ट्रिय योजना आयोगले तयार पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, यसैगरी अर्थमन्त्री लगायतका मन्त्री र यसरी प्रदेश प्रमुखहरूले आएर योजनाका बारेमा छलफल गर्नुभएको छ। के साँच्चै मुलुकले यतिखेर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गर्नको लागि यी योजनाहरू साकार हुन सक्लान् त? आज हामी यसै विषयमा राष्ट्रिय योजना आयोगले तयार पारेको 15 वर्षीय योजना, त्यसैगरी 25 वर्षीय योजनाको दीर्घकालीन सोचका बारेमा चर्चा गर्न गइरहेका छौँ। यति बेला हामीसँग राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, तपाईँलाई धन्यवाद।
राष्ट्रिय योजना आयोगले 2 दिनसम्म लगातार राष्ट्रिय विकास परिषदको बैठक आयोजना गरेको छ। यो बैठक सम्पन्न पनि भएको छ। यसपटकको यो बैठकले कस्तो खालको सन्देश दिएको यहाँले पाउनुभयो र बैठकमा धेरै आर्थिक एजेन्डा, गरिब निवारण, प्रादेशिक संरचनाका विषयवस्तुहरू र सङ्घीय सरकारले तल्लो तहसम्म गएर काम गर्नुपर्ने विषयहरूमा नै आवाज उठेको छ नि त।
अब यसले सन्देश दिएको भन्दा पनि अब हामीले यसलाई काम गर्दाखेरि लगभग भाद्र महिनादेखि योजना तयारीको काम सुरु गरेका थियौँ। लामो समयको गृह कार्य, अन्तर्क्रिया, छलफल हुँदै यो ठाउँमा आइपुगेको हो। हामीले यो क्रममा दस्तावेज तयार गऱ्यौँ, त्यसपछि सम्बन्धित मन्त्रालयहरूसँग छलफल गऱ्यौँ, सम्बन्धित मन्त्रीज्यूहरूसँग छलफल गऱ्यौँ। एउटा प्रारम्भिक दस्तावेज बनाएपछि प्रदेश प्रदेशमा हामी गयौँ। प्रदेशमा स्थानीय तहका गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुखहरू र त्यस्तै गरी प्रदेशका सरकारका मन्त्रीहरू, मुख्यमन्त्रीदेखि मन्त्रीहरू सबै, प्रदेश संसदका विभिन्न समितिका सभापतिहरू, संसदीय दलका नेताहरूसँग छलफल गऱ्यौँ। त्यस्तै गरी त्यहाँको नागरिक समाज, निजी क्षेत्र, पत्रकार र अरू एकाडेमिया पनि सबैसँग छलफल गऱ्यौँ। सातवटै प्रदेशमा त्यस्तो छलफल सिद्ध्याएर हामी यहाँ आयौँ। आएर हाम्रा विकास साझेदारहरू, अन्तर्राष्ट्रिय विकास संस्थाहरू जुन छन् उनीहरूसँग पनि हामीले छलफल गऱ्यौँ र सबै ठाउँबाट आएका सुझावहरूलाई फेरि इन्कर्पोरेट गरेर यो राष्ट्रिय विकास परिषदमा ल्याएका थियौँ। अझ हामीले एनआरएनसँग पनि त्यसमा छलफल गरेका छौँ। करिब 800-900 हामीलाई जानकारी भएसम्म 800-900 विदेशमा रहने हाम्रा नेपाली दाजुभाइहरूले पनि यसमा सुझावहरू दिएका छन्। त्यसलाई अब आजको बैठकबाट पारित भएको छ। हिजो र आज छलफल भएको छ, सुझावहरू प्राप्त भएको छ। ती सुझावहरूलाई हामीले समावेश गर्नुपर्नेछ। समावेश गरिसकेपछि आयोगको पूर्ण बैठक बस्छौँ हामी, सम्माननीय प्रधानमन्त्रीज्यूसहित। त्यो आयोगको पूर्ण बैठकले त्यसलाई पास गर्छ र क्याबिनेटमा पठाउँछ। मन्त्री परिषदले त्यसलाई पारित गरिसकेपछि त्यो राष्ट्रको डकुमेन्टको रूपमा आधारपत्र तयार हुन्छ। त्यो आधारपत्र मूलत रणनीति र कार्यनीतिसँग सम्बन्धित, दीर्घकालीन सोच, रणनीति, कार्यनीतिसँग सम्बन्धित छ। त्यसकै आधारमा आगामी बजेट बन्छ। बजेटमा कार्यक्रम र परियोजनाहरू राखिन्छन् र त्यसको पूर्ण दस्तावेज अझै 2-3 महिनापछि, 3-4 महिनापछि हामी तयार गर्छौँ र यसरी यो 15औं योजनाको दस्तावेजको डकुमेन्ट तयार भएको छ। अब यो भित्र यहाँले भन्नुभयो जस्तै गरी 15औं योजना मात्रै नभएर हामीलाई दिएको गठन आदेशमा नै दीर्घकालीन सोचसहितको योजना बनाउने भनेको छ। संविधानले त्यस्तै गरी समृद्ध नेपाल, समुन्नत नेपाल, विकास भएको नेपाल भन्ने ठाउँ ठाउँमा भन्ने गरेको छ। आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्ने विषयहरू राखेको छ।
समाजवाद उन्मुख भनेको छ र समाजवाद हाम्रो गन्तव्य रहेको कुरा संविधानले भनेको छ। त ती स्पिरिटलाई हामीले समातेर यो दीर्घकालीन सोच पनि बनाएका छौँ। तर यो दीर्घकालीन सोच चाहिँ हाम्रो सम्पूर्ण रूपमा आइसकेको छैन, यसको प्रारम्भिक खाका मात्रै छ त्यहाँ। त्यसले मार्गदर्शन चाहिँ यो हो है भन्ने मात्रै देखाएको छ, तर त्यसको चाहिँ पूर्ण क्रिया कार्य बाँकी नै छ। अब आगामी दिनमा करिब करिब यही हामी 15औँ योजनाको पूर्णता दिने कालमा नै त्यसकोमा पनि सँगै होमवर्क गर्छौँ र अन्तिममा त्यो पनि चाहिँ हामी दस्तावेजको रूपमा लिएर आउँछौँ।
उपाध्यक्षज्यू, जस्तो हामी 15औं योजना प्रस्तुत गरिरहँदा यो छलफलमा, जस्तो सोल्टी होटलमा आयोजना भएको छलफलमा राष्ट्रिय विकास परिषदको बैठकमा पनि प्रदेशका मुख्यमन्त्रीहरूले सिंहदरबारबाट हामीले चाहिँ स्रोत साधन पाउन सकेनौँ, बजेट पाउन सकेनौँ र भनेर अझै पनि अर्थ मन्त्रालय धाउनुपर्ने अवस्था अथवा सिंहदरबार धाउनुपर्ने अवस्था, प्रधानमन्त्रीकहाँ धाउनुपर्ने अवस्था रहेछ नि त। आज उहाँहरूले जुन गुनासो राख्नुभयो परिषदको बैठकमा, जुन कुरा यहाँले पनि सम्बोधन गर्नुभयो कि यही अवस्थाले हामी प्रादेशिक संरचनालाई लिएर जान सक्छौँ त?
होइन, त्यो त त्यसको त केही विकल्पै छैन। नयाँ खालका संरचनामा हामी गएका छौँ। हिजो एउटा खालको संरचनामा अभ्यस्त थियौँ, नयाँ अवस्थामा जाँदाखेरि केही केही अप्ठ्यारोहरू भइरहेको छ। एक किसिमको सेटलमेन्ट भएको अवस्थाबाट नयाँमा जाँदाखेरि खास गरी कर्मचारी समायोजनमा अलिकता समस्या भएको स्थिति देखिन्छ र रिसोर्सको पनि अब केही चाहिँ समस्या भएको देखिन्छ। उहाँहरूको गुनासो छ त्यसमा, तर त्यो गुनासो त्यस्तो हदको एकदम चाहिँ अन्तर्विरोधको खालको होइन। यसलाई चाहिँ अर्थ भन्न खोजेको प्रदेश तहलाई, स्थानीय तहलाई बलियो बनाएर लिएर जानुपर्छ। माथिबाट नीति दियोस्, हामी कार्यान्वयन गर्छौँ, कार्यान्वयनको अधिकार हामीलाई दियोस्, काम गर्ने कर्मचारी हामीलाई चाहियो, पैसा पनि हामीलाई चाहियो, कर्मचारी पनि चाहियो, हामी कार्यान्वयन गर्छौँ भन्ने उहाँहरूको भावना हो। त्यस्तो साह्रै असन्तुष्टिको कुरो होइन।
जस्तो अझै पनि सिंहदरबारमै डाडुपन्यु रह्यो,
डाडु पनि त्यस्तो रहेको स्थिति होइन, केही केही बुझाइमा पनि कमजोरी पनि छ, केही केही संरचनामा कमजोरी पनि छ, तल पनि छ, माथि पनि छ। माथि पनि त्यो अनुसारको चाहिँ यो नयाँ परिस्थितिमा गयो भने अलिअलि अन्यल अन्यल स्थिति छ। तल पनि नयाँ परिस्थिति, नयाँ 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 भावना त छ, तर पनि चाहिँ
उहाँहरूको जुन जुन उहाँहरूले जुन खालको आशंका गर्नुभयो, अब यति ठुलो आयोजना चाहिँ आयो।
आशंका छैन, आशंका त्यस्तो खालको आशंका छैन। त्यसलाई क्रमशः चाहिँ अधिकारलाई तल लिएर जाँदै गर्ने हो, रिसोर्सलाई तल लिएर जाँदै गर्ने हो र तल यो सब्सिडियरिटी प्रिन्सिपल भन्छ कि जुन तहबाट जुन काम गर्दा प्रभावकारी हुन्छ त्यसले त्यही तहको काम गर्नुपर्छ। सङ्घीय तहबाट नीति निर्माणको काममा चाहिँ सहजता प्राप्त हुन्छ, सबैलाई एकै किसिमको चाहिँ नीतिहरू दिँदाखेरि हुन्छ। परराष्ट्र नीति, कतिपय अर्थनीतिका चिजहरू, भन्सारको रेगुलेसन, यस्ता खालका कामहरू सङ्घीय तहबाट हुन्छ। सामाजिक क्षेत्रका कामहरू पनि धेरै सङ्घीय तहबाट गर्नुपर्ने हुन्छ, किनभने सँगसँग जति रिसोर्स हुन्छ अरूसँग हुँदैन।
उपाध्यक्षज्यू, म एउटा कुरा यहाँलाई जोड्न चाहेँ। हामीले यसपटक योजनामा समृद्धिको आधार तय गर्छौँ होइन, र गरिबी निवारण गर्छौँ अथवा गरिब एउटा चाहिँ गरिब एउटा जुन चपेटामा परेका आम नागरिकहरू छन् उनीहरूलाई हामी रोजगारी सिर्जना विकास गर्छौँ भनिरहँदा समृद्धिको आधार के त? योजना आयोगले देखेको समृद्धिको आधार चाहिँ के हो?
अब समृद्धिको आधार भनेको मूलत चाहिँ हामीसँग भएको संसाधनलाई, सम्भावनालाई प्रयोग गर्ने हो मूल कुरो भनेको। हामीसँग दुईटा साधन र स्रोत चाहिँ छ धेरै। एउटा उत्कृष्ट खालको मानव संसाधन छ, अर्को हामीसँग प्राकृतिक स्रोत र सम्पन्नता छ। त अझै भन्ने हो भने हामीसँग ऐतिहासिक सांस्कृतिक सम्पन्नता पनि छ, सामाजिक सांस्कृतिक सम्पन्नता पनि छ। त ती चिजहरूलाई प्रयोग गरेर नै हामीले समृद्धि प्राप्त गर्ने हो। सबभन्दा पहिले मैले अलिकता भन्न चाहेँ, जस्तो शिक्षा, स्वास्थ्य आदिको गुणस्तर सुधार गर्ने र बाहिर जुन चाहिँ ब्रेन ड्रेन भइरहेको छ त्यसलाई क्रमशः कम गर्दै लिएर जाने र मान्छे भने चाहिँ साधन पनि हो, साध्य पनि हो कि।
मेरो प्रश्न यहीँनिर थियो, जस्तो अहिले पनि हामी कहाँ चाहिँ 50 लाखभन्दा बढी युवाहरू बाहिर गएका छन्। हरेक दिन 1500-1600को हाराहारीमा युवाहरूको पलायन छ। बेरोजगारीको कारणले गर्दा, देशभित्र चाहिँ रोजगारी नभएको कारणले गर्दा यो एउटा बाध्यता छ नि त। यति धेरै युवा शक्तिहरू अहिले बजारमा आइरहेको अवस्था छ। हरेक वर्ष होइन ठुलो मात्रामा बलिया चाहिँ काम गर्न सक्ने जनशक्ति हामी पलायन गरिरहेका छौँ। हामी देशमा आज विकास भनिरहेका छौँ, समृद्धि भनिरहेका छौँ, भनेपछि अर्थतन्त्रको आकार बढाउने भनिरहेका छौँ होइन, कुल ग्रास उत्पादन। र यो अवस्थाले युवाको पलायन पनि हामी रोकिरहेको छैनौँ। त्यो राजनीतिक नेतृत्वले नै सम्बोधन गरेको देखिएन। युवा चाहिँ गइरहेकै छन्, रेमिटेन्स आइरहेको छ, आयातित अर्थतन्त्र छ होइन, व्यापार खाता बढिरहेको छ। यी सबै परिसूचकहरूलाई हेर्दा त यी धेरै यति धेरै यो योजनाले लिएका लक्ष्यहरू त कतै सपना जस्तो पो लाग्छ नि त।
यसो हेर्दाखेरि सपना जस्तो त लाग्छ नै होइन। योजना भनिसकेपछि अलिअलि सपना पनि हो, किनभने यो त भावी हो नि त। 5 वर्षपछि के हुन्छ, 25 वर्षपछि के हुन्छ भन्ने कुरो भनेको चाहिँ पहिला सपना देख्ने हो, त्यो सपनालाई कार्यान्वयन गर्ने हो, एउटा पाटो। अर्को पाटो तपाईँले भनेको कुरो सही हो। अहिले हामीसँग हाम्रो चाहिँ युवा पलायन भइरहेको छ, दुवै खालका युवा, एउटा चाहिँ पाखुरी बलियो भएका युवा पनि बाहिर गइरहेका छन्, दिमाग बलियो भइरहेका युवाहरू पनि बाहिर गइरहेका छन्। हिजोको स्थितिले गर्दा त्यो सिर्जना भयो। सिर्जना के भयो भने हिजो हामी ठुलो द्वन्द्वमा पऱ्यौँ, एक हिसाबको गृहयुद्धकै अवस्था जस्तो पनि थियो, यहाँ बस्न पनि नहुने सुरक्षाकै वातावरण पनि समस्यामा थियो। अब बाहिर पनि जान पाइने, अब यो सुरक्षित पनि भइने, रोजगारी पनि हुने, यहाँ त्यति बेला रोजगारीको चाहिँ अभाव भएको कारणले गर्दाखेरि बिस्तारै युवाहरू पलायन हुने स्थिति रह्यो। राज्यले पनि त्यसलाई चाहिँ किन रोकेन भने यहाँ अस्थिरता धेरै थियो र थायी खालको सरकार पनि रहेन। त्यसो हुनाले हाम्रो त्यो प्रवृत्ति बढ्दै गएको हो। त्यो अहिले चाहिँ हाम्रो एक किसिमको भन्ने हो भनेदेखि चाहिँ यो एउटा अर्थशास्त्रमा चाहिँ कुनै एउटा अर्थतन्त्रको पिलरमा मात्रै भर पर्यो भने चाहिँ त्यसलाई डच डिजिज भन्ने चाहिँ भाषा प्रयोग गरिन्छ। यो डच डिजिज जस्तै खालको स्थितिमा हामी रेमिटेन्समा पुगेका छौँ। यो वास्तविक सत्य हो। तर अब यसलाई क्रमशः यहाँ रोजगारीहरू सिर्जना गर्ने, यहाँका जुन हाम्रा चालु परियोजनाहरू र भावी परियोजनाहरूलाई राम्रोसँग सम्पन्नतामा लैजाने र चालु खर्चलाई बिस्तारै कम बनाउँदै पुँजीगत खर्चलाई बढाउँदै लिएर गयौँ भने निश्चित रूपमा रोजगारी सिर्जना हुन्छ। अब नेपालको रोजगारीमा सकेसम्म प्राथमिकता नेपालीलाई नै दिनुपर्छ।
एउटा प्रश्न जोडिहाल,
अलिअलि हाम्रा कल्चर पनि फेरि बिग्रिएका छन्, त्यो चाहिँ सच्याउनु पर्ने।
एउटा कुरा म जोडिहालेँ,
होइन, मैले यति मात्रै भन्न चाहेँ, हाम्रो कल्चर कस्तो छ भने फेरि यो चिजमा यहाँहरूले पनि ध्यान दिनुपर्ने। विदेशमा गए हामीले जे गरे पनि हुन्छ, देशभित्र चाहिँ फेरि कतिपय कामहरू हामी नेपालीलाई गर्न मिल्दैन। त्यस्तो खालको स्थिति पनि भएन, किनभने हाम्रो यहाँका रोजगारी
देशभित्रै काम गर्ने वातावरणको एउटा चाहिँ
विदेशीले चाहिँ लिइरहेको पनि स्थिति छ। अहिलेका रोजगारीहरू पनि विदेशीले लिइरहेको स्थिति पनि छ, अहिले हाम्रो अहिले पनि छ।
एउटा कुरा यहाँले 15 योजनाको एउटा चाहिँ नेतृत्व पनि गरिरहनु भएको छ। 25 वर्ष योजनाको नेतृत्व गर्ने एउटा मौका पनि पाउनुभयो यो अवसरमा, यसको लागि त यहाँप्रति हामी आभारी पनि छौँ। जस्तै अब दीर्घकालीन सोच सहितको योजना मुलुकले बनाउँदैछ, तयार गर्दैछ र हाम्रो चाहिँ प्रति व्यक्ति आम्दानी पनि हामी बढाउँदैछौँ। $12,100 प्रति व्यक्ति आम्दानी भनिएको छ 25 वर्षमा होइन। यो हेर्दाखेरि त एकदम आकर्षक लाग्छ, तर अहिलेको अवस्थालाई हेर्दाखेरि त यो फेरि सपना जस्तो पनि लाग्छ। यहाँले त पक्कै पनि योजनाको खाका कोर्नु भएको छ, यहाँले योजना आयोगमा बसेर हिसाब किताब पनि गर्नुभएको होला। यसलाई विश्वास गर्ने आधार के त?
विश्वास गर्ने आधार एउटा त गत 3 वर्षदेखि हामी लगभग चाहिँ 6.75-7% को औसतमा आर्थिक वृद्धि दर हामीले हासिल गरेका छौँ। अहिले पनि सङ्क्रमणकाल टुङ्गिएको छैन। यदि सङ्क्रमणकाल टुङ्गिने, कर्मचारीहरू पनि उपयुक्त ठाउँमा पुग्ने र बजेट खर्च उपयुक्त हिसाबले हुने अनि परियोजनाहरू छान्दा पनि उपयुक्त परियोजनाहरू छान्ने र त्यसलाई समयमा परिवर्तन के पुरा गर्ने काम गर्न सक्यौँ भनेदेखि एउटा पाटो त्यो पुरा हुन्छ भन्ने लाग्छ होइन। दोस्रो, अब यो त चाहिँ प्रतिबद्धता पनि हो, तपाईँ हामी सबैजना लाग्नुपर्ने हुन्छ।
नेपालको श्रम शक्तिको उत्पादकत्व बढाउनु पर्ने आवश्यकता छ, शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने आवश्यकता छ, सिपमूलक बनाउनु पर्ने आवश्यकता छ, प्राविधिक शिक्षालाई अलिकति बढाउनु पर्ने आवश्यकता छ, ताकि श्रमिकहरूको उत्पादकत्व बढोस्, धेरै आम्दानी गरून् उनीहरूले, त्यतातिर जानु पर्यो। प्राकृतिक स्रोत साधन हामीसँग अथाह छ, ती प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ प्रयोग गर्नु पर्यो। अघि भने जस्तै हाम्रो सांस्कृतिकहरू चाहिँ साधनलाई पनि हामीले प्रयोग गर्न सक्छौँ, त्यसबाट हामी पर्यटन बढाउन सक्छौँ। अब सूचना प्रविधिको चाहिँ अब अहिले भविष्यमा निकै ठुलो चाहिँ अब व्यापक विस्तार हुँदैछ, कतिपय देशमा विस्तार भइ पनि सकेको छ, त्यो उद्योगलाई हामी जानु पर्यो। सार संक्षेपमा म के भन्न चाहन्छु भने कतिपय हामीभन्दा पनि गए गुज्रिएका देशहरू हिजो भर्खरै मात्रै, फेरि भर्खरै मात्रै, धेरै अगाडिको कुरो पनि होइन, 8, 10, 15 वर्ष अगाडि मात्रै चाहिँ हामीभन्दा गए गुज्रेको स्थितिमा भएका देशहरू पनि यो अवधिमा छिट्टै नै प्रगति भएर गएका छन् भने नेपालीले चाहिँ गर्न नसक्ने भन्ने चाहिँ केही छैन भन्ने लाग्छ।
उपाध्यक्ष, एउटा कुरा नि
त्यस कारणले यसका आधार छन्
उपाध्यक्ष, यो जस्तो यति धेरै ठुलो यति ठुलो समृद्धिको आधार तय गर्नलाई यहाँ राजनीतिक एउटा सहकार्य सहमति पनि चाहिन्छ भनिएको छ। सबै खालका सबै पक्षहरूको सहकार्य कसरी गर्न सक्नुहुन्छ? सबै राजनीतिक दलहरूको समझदारी पनि आवश्यक छ। सबै पक्ष एउटै ठाउँमा आउन आवश्यक छ। जसरी संविधानलाई कार्यान्वयन गर्नुपर्ने छ, सङ्घीयताको व्यवस्थापन गर्नुपर्ने छ। हामी एउटा राजनीतिक उपलब्धिबाट अर्को उपलब्धि हाम्रो चाहिँ आर्थिक स्रोत साधनलाई एउटा चाहिँ उच्च तहमा पुर्याउनु पर्ने अवस्थामा कसरी यो राजनीतिक अथवा सबै पक्षको सर्वपक्षीय सहकार्य गर्दै हुनुहुन्छ?
होइन। अब सर्वपक्षीय सहकार्य त अत्यन्त आवश्यक छ। हेर्नुहोस् होइन, राष्ट्रिय एकता भएन भने त हामीले कुनै लक्ष्य पनि प्राप्त गर्न सक्दैनौँ। हामीले यसो अलिकता चाहिँ इतिहासतिर फर्केर हेऱ्यौँ भने पनि जुन बेलामा राष्ट्रिय एकता भएको छ त्यो एजेन्डा प्राप्त गरेका छौँ हामीले, र जुन बेला राष्ट्रिय एकता भएको छैन त्यो बेलामा हामीले एजेन्डा प्राप्त गरेका छैनौँ। त्यसो हुनाले राष्ट्रिय एकता चाहिँ अपरिहार्य नै छ। तर राष्ट्रिय एकता भनिरहँदाखेरि रुल अफ the game भन्छ नि, खास नियमहरूलाई मानेर, यो नियम भनेको 5-5 वर्षमा निर्वाचन हुने, त्यो निर्वाचनले नयाँ सरकार दिने र त्यो सरकारले चाहिँ गरेकोलाई अर्को प्रतिपक्षमा बस्ने, त्यो खालको चाहिँ परिस्थिति सिर्जना हुनुपर्नेछ, भइ पनि राखेको छ र प्रतिपक्षीले सहयोग पनि गरी पनि रहेको छ सरकारलाई। त्यस्तो खालको हिसाबले चाहिँ म आफूले हेर्दाखेरि पनि देखिराखेको छु। त्यस्तै गरी अब यहाँ अहिलेको चाहिँ यही बिस्तारै क्रमशः त्यो विकास हुँदैछ, हिजोभन्दा धेरै चाहिँ परिष्कृत भइसकेको स्थिति छ।
भनेपछि राजनीतिक संस्कारको विकास पनि भइरहेको छ। जस्तो यो परिषदको बैठकमा यो संविधानमा लोकतन्त्र र मूल्य मान्यता
मैले अलिकता यहाँ अर्को चाहिँ तपाईँले सोध्नु भएको थियो कि चाहिँ कसरी सहकार्य गर्नुभयो त यहाँ यो योजना निर्माणकै सन्दर्भमा पनि भन्ने कुरामा सुरुमा हामीले योजना निर्माण गर्दाखेरि चाहिँ हामीले आफैले गृह कार्य गऱ्यौँ र एउटा तहमा पुगिसकेपछि अनि सबै पक्षलाई समेट्नुपर्छ भनेर सबै पक्षहरूसँग चाहिँ सहकार्य गरिराखेका छौँ। अरू पार्टीका चाहिँ बौद्धिक व्यक्तित्वहरूलाई पनि हामीले उहाँहरूको पनि सुझाव लिइरहेका छौँ। हाम्रो डकुमेन्टलाई हामीले चाहिँ यो पियर रिभ्यूको लागि पनि कतिपय चाहिँ अर्थशास्त्रीहरूलाई दियौँ, उहाँहरूले पनि त्यसो चाहिँ गर्नुभएको छ। आजकै कार्यक्रममा पनि देख्नुभयो होला, धेरै पुराना पुराना उपाध्यक्ष जति सबैलाई हामीले आमन्त्रण गरेका थियौँ। आज पनि हाम्रो चाहिँ धेरै पहिलेदेखिका
उपाध्यक्षजीहरू आउनु,
उपाध्यक्षज्यूहरू लगभग चाहिँ 10-11 जना उपाध्यक्षज्यूहरू हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएर आफ्ना सुझावहरू दिनुभएको छ। र त्यसो हुनाले गर्दाखेरि सकेसम्म सर्वपक्षीय सहमति बनाएरै यो दस्तावेज लिएर जानुपर्छ, किनभने संविधान हाम्रो चाहिँ सर्वपक्षीय दस्तावेज हो, त्यसकै स्पिरिटमा यो बनेको छ। त्यसो हुनाले यसमा विमति गर्नुपर्ने पनि खासै आवश्यकता पनि छैन।
जस्तो राष्ट्रिय विकास परिषदको बैठकमा पनि समाजवाद उन्मुख अर्थतन्त्र, संविधानमा लोकतन्त्रको मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख व्यवस्था भन्ने कुरालाई अर्थशास्त्रीहरूले, अर्थविदहरूले विभिन्न कोणबाट प्रश्न गर्नुभयो। यो कुरा यहाँले पनि सम्बोधन गर्नुभयो, यो प्रश्न पारिदिनुहोस् न।
अब यो त धेरै चाहिँ अहिले मात्रै होइन, हिजो पनि विवादमा भएको चिज हो, भोलि पनि विवादमा रहन्छ, अहिले पनि विवादमा छ। संविधानले समाजवाद उन्मुख व्यवस्था भनेको छ अनि हाम्रो गन्तव्य चाहिँ समाजवाद नै हो भन्ने कुरो पनि त्यहाँबाट प्रष्टै देखिन्छ। समाजवाद के हो भन्ने कुरोमा चाहिँ अलिकति परिभाषित गर्नुपर्ने आवश्यकता छ, यहाँ पनि आएको छ। र संविधानले भनेको चाहिँ समाजवाद चाहिँ के हो त भन्ने कुरोमा चाहिँ यो राजनीतिक पार्टीहरूले पनि एक्सर्साइज गर्नुपर्ने छ। राष्ट्रिय योजना आयोगले पनि त्यसको होमवर्क केही गरेर गृह कार्य गरेर अनि त्यसलाई चाहिँ बहसमा चाहिँ ल्याउन सक्छ। हामी त्यो बाटो पनि सम्भवतः हामी जान्छौँ होला। अलिअलि अलिअलि गृह कार्य हामीले गरी पनि राखेका छौँ त्यसको। अब समाजवाद उन्मुख र समाजवाद भन्ने कुन जुन जुन विषय छ नि, अब समाजवाद उन्मुख भनेको चाहिँ लोक कल्याणकारी राज्य व्यवस्था हो। हामीले संविधानमा 31वटा मौलिक अधिकार राखेका छौँ र त्यसलाई क्रमशः कार्यान्वयन गर्दै जाने भनेका छौँ र त्यसका कतिपय सम्बन्धित ऐनहरू पनि पारित गर्दै गइरहेका छौँ। त त्यो 31वटा मौलिक अधिकार जुन छ त्यो मौलिक अधिकारलाई कार्यान्वयन गर्ने र नेपाली जनताले ती अधिकारहरू प्राप्त गर्ने, जस्तो त्यहाँ आवासका अधिकार छ, त्यहाँ शिक्षाका अधिकार छ, त्यहाँ स्वास्थ्यका अधिकार छ, त्यस्तै गरी अरू थुप्रै अधिकारहरू, त्यहाँ दलितहरूका अधिकार छ, महिलाहरूका अधिकार छ, विभिन्न चाहिँ जनजातिहरूका अधिकार छ, दुर्गम क्षेत्रमा रहनेहरूको अधिकार छ, मधेसीका अधिकार छ, यी सबै अधिकारहरू त्यहाँ छन् र ती अधिकारलाई जुन पुरा गर्ने, उनले एउटा स्वतन्त्र नागरिकको हिसाबले, एउटा समृद्ध नागरिकको हिसाबले काम गर्न पाउने अवस्था सिर्जना गर्ने कुरो चाहिँ समाजवाद उन्मुख अवस्था हो।
जस्तो
अब समाजवाद भने के भन्ने कुरोमा मेरो व्यक्तिगत विचार है यो चाहिँ। अब समाजवादका विभिन्न आयामहरू हुन्छन् होइन। राजनीतिक रूपले हेर्ने हो भने एउटा सबल लोकतन्त्र, सरल खालको, निष्पक्ष, कम खर्चिलो, जुनसुकै मान्छेले पनि प्रतिस्पर्धा गर्न सक्ने र निर्वाचित हुन सक्ने त्यस्तो खालको एउटा निर्वाचन प्रणाली सहितको लोकतान्त्रिक व्यवस्था होला। सामाजिक पक्षबाट हेर्ने हो भने विभिन्न जात जाति, भाषा भाषी, संस्कृति तिनीहरूका बीचमा समानता भएको, एकता पनि भएको, विविधता पनि भएको त्यस्तो खालको स्थिति होला। आर्थिक रूपले हेर्ने हो भने समृद्धि भइसकेको अथवा चाहिँ आफूलाई उपभोग गर्नको लागि आवश्यक पर्ने उत्पादन भएको, काम खोजेको बेलामा पाउने, काम गरे बापत उपयुक्त पारिश्रमिक पाउने, आम्दानी चाहिँ यहाँ चाहिँ हातमा हुने र जो कमाउन सक्ने हुँदैन ती कमाउन नसक्नेहरूलाई राज्यले संरक्षण प्रदान गर्ने त्यस्तो खालको व्यवस्था होला हाम्रो संविधानले परिकल्पना
कार्यक्रममा प्रधानमन्त्रीज्यूले समाजवादमा न्याय मिसाएपछि भनौँ समाजवाद उन्मुख अर्थव्यवस्था हुन्छ भन्नुभयो भर्खर पनि, होइन?
हजुर।
जस्तो अब एउटा कुरा नि यहाँले पनि भन्नुभयो, हामी दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने भनिरहेका छौँ। हाम्रो चाहिँ कृषिको उत्पादकत्व घटिरहेको छ, बढ्न सकिरहेको छैन, बेरोजगारी बढिरहेको छ। अर्को कुरा हामीले पुँजीगत खर्चै गर्न सकिरहेको छैनौँ। बजेट भनौँ 2/3 बहुमत प्राप्त सरकारले 6 महिनाको चालु आर्थिक वर्ष 6 महिनाको अवस्था हेर्ने भने 30-31% मात्रै पनि पुँजीगत खर्च हुन सकिरहेको छैन। यो अवस्थालाई अत्यन्त एक खालको अनौठो अथवा हाम्रो प्रणालीमा भएको चाहिँ कमजोरी हो कि अथवा राजनीतिक इच्छा शक्ति नभएको हो कि के कमजोरी हो, के रोग हो हाम्रो यो
अब कृषिको घटेको भनेको चाहिँ कृषिको समग्रमा घटिया हो। समग्रमा घट्या नि अरू क्षेत्रको बढ्या धेरै भएको कारणले गर्दा त्यो घट्दै गएको हो। कृषि स्वयंको त्यति धेरै घटेको छैन। कुल गार्हस्थ्य उत्पादनमा अरू क्षेत्रको योगदान बढ्दै गयो, अरूको बढे अनुसार कृषिको बढेन, त्यस कारणले गर्दाखेरि भयो कि घटेकै चाहिँ होइन,
बढ्न सकेन,
बढ्न सकेन। मैले एउटा चिज चाहिँ त्यो राख्न चाहेँ। अर्को के भन्नुभएको थियो?
हामीले बजेटै खर्च गर्न सकेनौँ।
बजेटै खर्च गर्न सकेनौँ भन्ने कुरोमा बजेट खर्च गर्न नसकेको कुरो हो।
यहाँले पनि चिन्ता गर्नुभएको छ,
त्यो 30-31% मात्रै चाहिँ होइन, 75-80%, 85%सम्म खर्च हुन्छ आर्थिक वर्षको अन्त्यसम्ममा त्यो भएको छ। तर चाहिँ समयमा खर्च नहुने, असारतिर गएर जेठ असारमा गएर खर्च हुने पनि छ रोग, र पुरै खर्च नहुने रोग पनि छ। हामीभित्र केही समस्याहरू चाहिँ छन्, प्रशासनिक समस्या, केही केही हाम्रो कानुनी जटिलताहरू छन्। खास गरी यहीँ पनि धेरै उठ्यो। सार्वजनिक खरिद ऐन नियमावली जुन छ नि त्यसले पनि केही अवरोधहरू सिर्जना गरेको छ र हाम्रो राष्ट्र सेवा कर्मचारीहरू चाहिँ यही नियमावलीका कारणले पनि कतिपयका कारणले अलि जोखिम लिनुपर्ने स्थिति भएको हुनाले त्यसले पनि केही समस्या बनाएको छ। र अर्को कुरो चाहिँ अब यो अहिलेको संरचनात्मक परिवर्तनले पनि केही समस्याहरू बनाइ नै राखेको छ। तर यो चिज भनेर उम्कने फुर्सद पाउने ठाउँ छैन। अब चाहिँ सके 100% नभए पनि त्यसको वरपर खर्च गर्न।
हामीले खर्च गर्न नसक्ने कारण के अख्तियारको डरले अथवा भनौँ न परियोजना प्रमुखहरूले काम गर्न नसकेको, मन्त्रालयहरूका सचिवहरूले अथवा मन्त्रालयगत खर्च हुन नसकेको, के कारण त?
अब यो विभिन्न विभिन्न कारणहरू छन्, त्यो त परियोजना छनौटदेखि नै उपयुक्त परियोजना प्रक्रिया पुर्याएर छनौट नहुने, अनि त्यसपछि विविध कारणहरू आइ नै राख्ने, अब कर्मचारीहरू सरुवा भइराख्ने, आयोजना प्रमुखहरू सरुवा भइराख्ने, समयमा बजेट नजाने, अनुगमन मूल्याङ्कन उपयुक्त हिसाबले नहुने, ठेकदारहरूले पेस्की लिने नगर्ने, ठेकदारहरूको अनुगमन नहुने, यी तमाम चिजहरू छन्। र त्यसमा चाहिँ यो खरिद ऐनको चाहिँ अलि बढी रिस्की कुराहरू भएको हुनाले गर्दा निर्णय गरेर चाहिँ कथम गइहाल्यो भने भोलि अख्तियारले सम्हाल्ला के गर्ला भन्ने डर पनि रहने। त्यसो हुनाले अब काम नगर्यो भनेदेखि चाहिँ पेनलाइज नहुने, काम गर्यो भने चाहिँ पेनलाइज हुने, त्यस्तो खालको सिस्टम पनि अलिअलि हामी कहाँ छ। त्यसले पनि केही न केही समस्या बनाएको छ।
एउटा प्रश्न, अर्थतन्त्रमा अहिले पनि भनौँ न बिचौलियाहरूको हाबी भयो अथवा भनौँ न डन समूह भन्ने अथवा राजनीतिक तहमा होस् अथवा प्रशासनिक तहमा होस्, अरू विभिन्न समूह निजी क्षेत्रमै होस् होइन, र एउटा सिस्टमभन्दा बाहिर चाहिँ अर्थतन्त्र चाहिँ चलखेल भइरहेको छ भन्ने गरिन्छ। हामी चाहिँ अर्थतन्त्रमा शुद्धिकरण हुनुपर्छ, एउटा चाहिँ भनौँ एक खालको पारदर्शिता सुशासन भनिरहेको अवस्था छ। यति ठुलो आर्थिक वृद्धिको योजना बोकेका छौँ, 25 वर्ष सोच बोकेका छौँ रणनीतिको, भनेपछि अर्थतन्त्र अझै पनि सिस्टममा नआएको कारण के होला?
त्यसका पनि विभिन्न कारणहरू छन्। एउटा चाहिँ अब हाम्रो अर्थतन्त्र पनि कस्तो छ भने देशको बोर्डरै खुला छ, हेर्नु न, संसारमा कोही नभएको हाम्रो बोर्डर खुला छ, हाम्रो इकोनोमी हाम्रै हातमा पनि छैन, एउटा समस्या त्यहाँ छ। अर्को चाहिँ अब सुशासनका समस्याहरू पनि छन् हामी कहाँ। प्रोजेक्ट गभर्नेन्स भन्ने गर्छु मैले चाहिँ, परियोजना सुशासनकै विषयहरू पनि छन्, छनौटैदेखि चाहिँ त्यसमा कमजोरी हुने, अरू किसिमका सुशासनका चाहिँ समस्याहरू पनि छन्। त्यसो भएर प्रधानमन्त्रीले अघि भन्नुभयो नि, अन्तिममा भन्नुभएको थियो नि उहाँले, सबै कुरो सिद्ध्याइसकेपछि पनि दोहोऱ्याएर भन्नुभएको थियो, सुशासनको विषय महत्त्वपूर्ण विषय छ र त्यसमा सबभन्दा पहिले चाहिँ राजनीतिक नेतृत्व सुशासित हुनु पर्यो, त्यसको आधारमा रहेर राष्ट्र सेवक कर्मचारीहरू सुशासित हुनु पर्यो र त्यति मात्रै होइन, निजी क्षेत्र लगायत अरू सबै क्षेत्र चाहिँ सुशासित हुनु पर्यो र सुशासित भयो भने मात्रै यी परियोजनाहरू चाहिँ समयमा पुरा हुने र अर्थतन्त्रलाई हामीले आफ्नो नियन्त्रणभित्र राख्ने। नत्र भने तपाईँले भने जस्तै डनतन्त्र छ यहाँ अहिले चाहिँ मान्छेहरूले कसैले क्रोनी क्यापिटलिजम, कसैले चाहिँ क्रोनी क्यापिटलिजम भन्छन्, कसैले चाहिँ दलाल अर्थतन्त्र भन्छन्, कसैले डन अर्थतन्त्र भन्छन्।
अर्थतन्त्रमा अझै डनतन्त्र।
त्यसको मात्रा अब 100% फेरि त्यही छ भन्यो भने त अर्को ठाउँ पुगिन्छ, तर त्यस्तो छ। त्यो पुँजीलाई बिस्तारै परिवर्तन गर्दै उत्पादनशील पुँजीमा लानुपर्ने छ, जसले रोजगारी सिर्जना गर्छ। अब अहिले चाहिँ रोजगारी सिर्जना भन्दा पनि चाहिँ छुट्टै वर्ग सिर्जना गर्ने त्यस्तो खालको चाहिँ छ। अब त्यसलाई बिस्तारै रोजगारी सिर्जनातिर लानुपर्ने स्थिति छ। अब रोजगारी सिर्जनातिर लानको लागि लगानी गर्नुपर्ने हुन्छ। अब लगानी भनिसकेपछि दीर्घकालीन हुन्छ। हेर्नुहोस्, दीर्घकालीन भइसकेपछि यहाँ चाहिँ अब कतै जोखिमका स्थिति छन् भनेदेखि लगानीकर्ताले लगानी गर्दैन, लगानी नभएपछि रोजगारी सिर्जना हुँदैन। यी विविध तमाम चिजहरू चाहिँ जोडिएर गएको छ। त्यसको लागि नीतिगत स्थिरताको आवश्यकता पनि रह्यो। अब नियमनको पाटो जुन सरकारले गर्न पर्ने छ त्यसलाई उपयुक्त हिसाबले पनि अगाडि बढाएर पनि लिएर जानु पर्यो र अरू नियम कानुन बनाउनेदेखि लिएर गएर त्यसलाई कार्यान्वयन गर्ने र राजनैतिक नेतृत्वदेखि प्रशासनिक नेतृत्वदेखि निजी क्षेत्रको नेतृत्वदेखि सामुदायिक क्षेत्रको नेतृत्वदेखि सबै आफ्नो ठाउँमा सुशासित भएर देश निर्माणमा लाग्नुपर्ने आवश्यकता छ।
अब अन्त्यमा एकै शब्दमा तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ। लाग्ला आम नागरिकलाई अझै पनि गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, किसान वर्ग सबै खालका आम नागरिकलाई अन्तिममा हामीले भने जस्तो समृद्धि, विकास अथवा सुखी नेपाली चाहिँ हामी कहिले हुन सक्छौँ?
अब सुखी नेपाली समृद्ध नेपाल भन्ने छ। अब यो चाहिँ अलि अमूर्त त अमूर्तै छ होइन, कहिले भन्ने कुरो यो त सापेक्षतामा मात्रै हेर्न सकिने कुरो हो। अब अपेक्षित हिसाबले हेर्दाखेरि त चाहिँ $12,100 नेपालीको 25 वर्षमा पुर्याउने, 3 वर्षपछि हामी अल्पविकसित देशबाट विकासशील देशमा पुग्ने, सन् 2030 मा दिगो विकास लक्ष्यले तोकेका 17वटा जुन लक्ष्यहरू छन् ती लक्ष्यहरू पुरा गर्ने, त्यही बाटोबाट हामी जाने हो।
आशा गरौँ, लागौँ, सबै नलागिकन हुँदैन। म यही नै अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। आशा गरौँ सबै लागौँ। समृद्धिको नक्सा पनि नजिकै आइसकेको छ कि हामी 25 वर्षको दीर्घकालीन सोचसहित राष्ट्रिय योजना आयोगले अहिले चाहिँ लामो दीर्घकालीन सोच राखेर योजना तयार गरेको छ र 15औं योजनादेखि अब हामी 25 वर्षको योजनाको दौरानमा हाम्रो समृद्धि चाहिँ नजिक छ र समृद्धिका लागि सबै सर्वपक्षीय एउटा सहकार्यबाट अघि बढ्ने र आम नागरिकमा विकास समृद्धि लिएर जाने योजना दीर्घकालीन सोचका साथ राष्ट्रिय योजना आयोगको राष्ट्रिय विकास परिषदको बैठक सम्पन्न भएको छ। आशा गरौँ संविधान लिएको लक्ष्य अनुरूप समृद्ध नेपाल, सुखी नेपाली र त्यसका संवैधानिक मूल्य मान्यता, लोकतन्त्रका मूल्य मान्यतामा रहेर र समृद्ध नेपाल बन्न सक्छ भन्ने आशा गरौँ। यसै सन्दर्भमा अहिले होटल सोल्टीमा भर्खरै सम्पन्न भएको राष्ट्रिय विकास परिषदको बैठककै क्रममा हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्प कँडेल, डाक्टर पुष्प कँडेलसँग हामीले संवाद गऱ्यौँ र यो संवादमा समृद्धि र योजनालाई कसरी अब चाहिँ तल्लो तहसम्म लिएर जाने भन्ने विषयमा छलफल गऱ्यौँ। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, यहाँलाई पनि धन्यवाद, सबै श्रोताहरूलाई पनि नमस्कार।
हस् त, धन्यवाद। दर्शकवृन्द, आजको नियमित प्रस्तुतिमा हामीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेलसँग 25 वर्ष योजनाका दीर्घकालीन सोच र रणनीति र समृद्ध नेपाल र सुखी नेपाली बनाउने योजना आयोगको लक्ष्य, सरकारको लक्ष्य कसरी पुरा हुन सक्छ, आधार के त भनेर प्रश्न गऱ्यौँ। आशा गरौँ समृद्धिको लागि अब सबैलाई सहकार्य गरेर अगाडि मुलुक बढ्दैछ भन्ने नै आजको छलफलको यो विषय रहेको छ। आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। यो 6 प्रश्नका लागि आज हामीले समय दिनुभएको छ। डाक्टर पुष्प कँडेलप्रति पनि आभार व्यक्त गर्दै क्यामेरामा अशोक मानन्दरका साथ म पनि तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।